सोर्सकोडले विशेष गरी नेपालको पुँजी बजारमा टेक्नोलोजी भित्राएर प्रयोगकर्ता र लगानीकर्ता सबैलाई सहज बनाएको छ र यो सोर्सकोडले पछिल्लो समय प्रयोग गरेर लन्च गरेको यो एमडीपी के हो र यसले चाहिँ लगानीकर्तालाई कसरी सहज बनाएको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ।
अब हाम्रो एमडीपी भनेको चाहिँ फाइनेन्सियल डेटा प्रोभाइडर हो। अनि यसबाट चाहिँ अब हामीले नेप्सेको पनि लाइसेन्स लिएर राखेको छौँ। सो हामी चाहिँ अब अफिसियल नेप्से लाइसेन्स एमडीपी प्रोभाइडर भन्न मिल्छ। अनि यसले चाहिँ अब हामीले अरू इन्स्टिट्युट, फाइनेन्सियल इन्स्टिट्युटहरूलाई, क्यापिटल मार्केट्सलाई चाहिँ रिलायबल र एक्युरेट डेटाहरू दिन्छौँ। अनि त्यो डेटाहरू चाहिँ हिस्टोरिकल डेटा र फाइनेन्सियल डेटाहरू हुन्छ। अनि त्यसमा चाहिँ अब हाम्रो डेटाहरू प्रोभाइड गर्दाखेरि चाहिँ उहाँहरूलाई अब त्यो अलिकति डाउट हुन्छ नि त, एक्युरेट हुन्छ कि छैन त्यस्तो भन्ने डाउट चाहिँ लिनु पर्दैन। किनभने हामीले चाहिँ अब हाम्रो डेटा कलेक्ट गर्ने बेलामा सबै पहिला कलेक्ट गरेपछि भ्यालिडेट गरेर प्रोसेस गरेपछि बल्ल क्लाइन्ट्सलाई दिन्छौँ हामीले। अनि त्यसले गर्दा चाहिँ अब उहाँहरूलाई हाम्रो यो के हो अलिकति डाउटफुल चाहिँ त्यस्तो चाहिँ हुनु परेन। अनि अर्को भनेको चाहिँ अब हाम्रो यो एपिआई चाहिँ वेब र मोबाइल एप्लिकेसन इन्टिग्रेटेड हो नि त। अनि यसले गर्दा चाहिँ अब हाम्रो क्लाइन्ट्सको डेभलपरहरूलाई पनि सजिलो हुने भयो। अब उहाँहरूले यसमा धेरै फोकस गरिराख्नु परेन, आफ्नो प्रडक्टलाई उहाँहरूले धेरै फोकस गरेर अनि हाम्रोलाई चाहिँ त्यो अलिकति लो प्रायोरिटीमा फोकस गरेर मजाले जान सक्नुहुन्छ। किनकि अब हामीले सबै यो रिसर्चहरू गरेर सबै फाइनल गरेर बल्ल हामीले क्लाइन्ट्सलाई भन्छ।
यो लिएपछि क्लाइन्टले के फाइदा हुन्छ यसमा?
अब क्लाइन्ट्सले चाहिँ आफ्नो साइट्समा या कुनै प्लेटफर्ममा चाहिँ फाइनेन्सियल डेटाहरू एड गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब हाम्रो चाहिँ 10 इयर्स हिस्टोरिकल डेटासम्म प्रोभाइड गर्छौँ हामीले। सो अब उहाँहरूले अनि लाइभ मार्केट डेटाजहरू सबै उहाँहरूले चाहिँ आफ्नोमा राख्न सक्नुहुन्छ, त्यो फाइदा हुन्छ उहाँहरूलाई।
यो संस्थागत अथवा व्यक्तिगत, कसले व्यक्तिगत पनि लिन मिल्ने हो के हो यसको चाहिँ?
हामीले चाहिँ यो अब अर्गनाइजेसनहरूलाई पनि दिन्छौँ। अनि अब कसैले पर्सनली लिन्छु भन्नुभयो भने पनि हामीले उहाँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ।
यसले कस्ता किसिमका डेटा दिने हो? नेप्सेका मात्र डेटा दिने हो कि अरू किसिमका पनि डेटा दिने हो? कस्तो किसिमका चाहिँ डेटा दिने हो?
हामीले नेप्सेको डेटा दिनुको साथसाथै अरू डेटा पनि दिन्छौँ। अब फाइनेन्सियल डेटाहरू अनि कम्पनीको डेटाजहरू भयो अनि कम्पनीको डिभिडेन्ड्सहरू, त्यस्तो सबै डेटा चाहिँ हामीले प्रोभाइड गर्छौँ।
अहिलेसम्म यसको युजर चाहिँ कति पुगेको छ उसो भए, र अहिले चाहिँ यो हामीले यो एक्सपोमा यहाँ आएको छौँ र कस्तो फिडब्याक पाइराखेको छ हामीले चाहिँ?
हामीले चाहिँ अब मान्छेहरूलाई चाहिँ पहिलासम्म एमडीपी भनेको चाहिँ के हो जस्तो लाग्छ। अनि पछि अब हामीले बुझाउँदा चाहिँ अब हाम्रो सबै त्यस्तै ब्याकग्राउन्डकै मान्छेहरू आइराख्नु भएको छ नि त। अनि उहाँहरूलाई चाहिँ अलि इन्ट्रेस्टिङ लागेर बुझि नै राख्नु भएको छ, राम्रो फिडब्याक पाइरहेको छ।
कसरी दिन्छौँ यो? हाम्रो फ्री अफ कस्ट हो, पे हो, कति हो, कति समयलाई हामीले उनीहरूलाई चाहिँ ट्रायल फेजको लागि दिन्छौँ, कस्तो यो डिटेल्समा भनिदिनु त।
हाम्रो यो फ्री अफ कस्ट चाहिँ होइन, यो इयरली बेसिसमा चाहिँ हामीले उहाँहरूलाई दिइराखेको हुन्छ।